रूपन्देहीमा निर्वाचन तयारी अन्तिम चरणमा पुगेको छ। गए रातिदेखि मौन अवधि सुरुपछि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयले मतदान स्थल, केन्द्र र मतगणना स्थलमा आवश्यक तयारी तीव्र रूपमा अगाडि बढाएका हुन्। 21 फागुनमा प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचनका लागि मतदान स्थलहरूमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, कर्मचारी र सुरक्षाकर्मीहरू पुगेका छन्। पाँचवटा निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा मतपत्र, मतपेटिका, सिल, छाप लगायतका आवश्यक सामग्री पनि पठाउने काम धमाधम भइरहेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय भैरहवाका अनुसार मतदानका लागि चाहिने मतपत्र सहित करिब 5 दर्जन आवश्यक सामग्री बुझी रुजु गरी मतदान अधिकृत सहित कर्मचारी, सुरक्षाकर्मीहरू आफ्नो मतदान केन्द्रमा खटिएका छन्। अधिकांश मतदान स्थलमा सबै सामग्री पुगिसके पनि नजिकका र सुरक्षाका दृष्टिले संवेदनशील मानिएका स्थानमा मतपत्र पठाउने तयारी भइरहेको रूपन्देहीका मुख्य निर्वाचन अधिकृत अशोक कुमार बस्नेतले जानकारी दिए।
हाम्रो सबै केन्द्रहरूमा मतदान अधिकृतले मतदान सामग्रीहरू बुझेर लगिसक्नु भएको छ। मतपत्रहरू चाहिँ अलिक संवेदनशील विषय भएकोले गर्दा उहाँहरूले आज कतिपय केन्द्रमा त हिजो पनि बुझिसक्नुभयो, कतिपय क्षेत्रको जस्तो क्षेत्र नम्बर 2 को हिजो नै धेरैले बुझ्नुभयो, 4 नम्बरको पनि हिजो धेरैले बुझिसक्नुभयो, 3-4 जनाको बाँकी छ, त्यो दुईवटा केन्द्रमा आज बुझ्नुहुन्छ। र अरू केन्द्रहरूको पनि 1 नम्बरको पनि केही मान्छेले मात्रै हिजो बुझ्नुभयो, अरू बाँकी छ। 5 को पनि केही मान्छेले मात्रै बुझ्नुभयो, आज बाँकी छ र आज बुझ्दै हुनुहुन्छ।
बस्नेतका अनुसार मतदान स्थलमा पुगेका अधिकृतहरूले सूचना टाँस गर्ने, सर्वदलीय बैठक गर्ने र मतदानको तयारी गरिरहेका छन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन मतदान स्थलमा पुगेका कर्मचारी र सुरक्षाकर्मीहरूले प्रभावकारी रूपमा काम गरिरहेको उनको भनाइ छ। मतदानको तयारीसँगै जिल्लाका पाँचै निर्वाचन क्षेत्रमा मतगणनाका लागि गणना स्थल र आसपासका क्षेत्रमा सीसी क्यामेरा जडान गर्ने, गणना स्थलमा तारजाली लगाउने लगायतका काम पनि अन्तिम चरणमा पुगेका छन्।
ले अब तारजाली गर्ने, मतगणना स्थल गणना गर्ने कर्मचारी बस्ने र मतगणना प्रतिनिधि दलको उम्मेदवारको प्रतिनिधिहरू बस्नको लागि चाहिँ बिचमा छेकाबारा लगाएर तारजाली गरेर बन्दोबस्ती गरेका छौँ र यो सबै क्षेत्रमा त्यसरी नै तयार गरिएको छ। त्यो पनि काम सम्पन्न भइसकेको छ। त्यहाँ ओछ्याउने केही म्याटहरू लग्न हामीहरूले बाँकी छ, अरू सबै सम्पन्न भइसकेको छ। मतपेटिका राख्ने कोठामा पनि सीसीटिभी क्यामेरा जडान गरेका छौँ। प्लस चाहिँ गणना स्थलमा त स्वाभाविक रूपमा गर्नु पर्यो र बाहिरको पेरिफेरी देखिने गरेर पनि त्यो चाहिँ सीसीटिभीको प्रबन्ध गरेका छौँ।
मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार जिल्लाभर 736 जना मतदान अधिकृत र त्यति नै संख्यामा सहायक मतदान अधिकृत खटिएका छन्। यस्तै मतदान स्थल र केन्द्रमा गरी 4404 जना कर्मचारी खटाइएको छ। यस्तै 2203 जना स्वयंसेवक कर्मचारी खटाइएको बस्नेतले बताए। जिल्लामा 213 मतदान स्थलमा 736 मतदान केन्द्र छन्। पाँच निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा 6,72,523 जना मतदाता छन्।